अनि रबिनाको र विनिताको आज पहिलो भेट हो, कस्तो लाग्यो?
हजुर राम्रो।
तिमीलाई सबैभन्दा बिनिता के कुरा मन पर्थ्यो?
त्यति भोलि
त्यो भोलि तिमी केमा आएको रे?
हेलिकप्टर।
कसरी आयौ? कस्तो हुँदो रहेछ भनिदेऊ न।
ल
यसरी यसरी आएको, कसरी आएको?
हिँडेर
हिँडेर प्लेनभित्र हिँड्यौ?
उहाँबाट गलाबाट हाइटमा आयौँ, फेरि लान्न भनेर फेरि हेलिकप्टरमा आयौँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएकी गुल्मीकी सानी नानी बिनिता कुमाल यति बेला काठमाडौँ आएकी छन्।
भटभटी डाँडैमा, भटभटी डाँडैमा घुम्न दौला भटेरा तल्ला, तल काली गाउँदेखि माथि डकौला, पलानै भन्दा प्यालो त मरन मिकी कहाँ होला, तल काली गाउँ कि माथि डकौला।
तोते बोली छ, के के गाइ के के है। अब विनिताको विषयलाई लिएर अब ओम चाहिँ बुवा, ऊ चाहिँ छोरी, अब तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ, छोरी गाउँमा छिन्। यही विषयमा दुई टुक्का दोहोरी सुनाऊ।
हे यो दसैँमा आउँदिन घरमा नपरे है यो बाउको भरमा माया
माया हाँसेको।
हे भेट्ने इच्छा बाबासँग है, हे भेट्ने इच्छा गरिदिनुहोस् पुरो, यसपालिको दसैँ नि अधुरो, माया हाँसेको माया हाँसेको।
विनिताको जीवनमा आधारित म्युजिक भिडियो छिट्टै बजारमा आउँदैछ। तपाईँले सुटिङ रिपोर्ट हेरिसक्नु भएको थियो होला। बिनिता आफ्नो बुवालाई सम्झेर असाध्यै रोइरहेकी थिइन्।
ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु।
ए छोरी नरो तिमी फोनैमा धर्केर छिट्टै निको भई आउँछु फर्केर।
आज हामी यसै विषयमा रहेर यो टिमसँग कुराकानी गर्दैछौँ। सबैलाई नमस्ते।
नमस्कार नमस्कार
नमस्ते, धन्यवाद। नमस्कार नमस्कार।
यति बेला हामी काठमाडौँमा छौँ र विनिताको गीत छिट्टै आउँदैछ। नानु असाध्यै रोएकी थिइन् बुवालाई सम्झेर, हो? नमस्ते, सन्चै छौ?
नमस्ते।
तिमी त रोएकी थियौ त, किन रोएको?
बाबाले
बाबालाई सम्झेर रोएको? तिमी त म्युजिक भिडियो खेल्यौ रे, गीतमा सुटिङ गर्यौ रे, हो? कस्तो हुँदैछ सुटिङ गर्दाखेरि भनिदेऊ त खुसीको मलाई। रमाइलो हुन्छ। यस्तो यहाँ मेकअप दल्यो कि दलेनौ? मेकअप गरेको थियो?
दल्यो है।
अरू के के गर्यौ?
फोटो खिच्यो।
फोटो खिच्यौ अनि मेकअप पनि गर्यौ है? रमाइलो भयो जे होस्। ठिक छ। यस गीतका गायक ओम सेन्चुरी, त्यसै गरी गायिका रबिना बसेल, त्यसै गरी दीपक नेपाली र आरके मगर हुनुहुन्छ र विनिताको दाई भुवन कुमार पनि हुनुहुन्छ। अब कताबाट जाउँ खै, अब गायकतिरबाट जाउँ होला। यो गीत कस्तो बनेको छ, कसको स्वर छ भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद नेपाल अपडेट लगायत सम्पूर्ण हेरेर बस्नुहुनेलाई। यो गीत चाहिँ अब बिनिता बहिनीको वास्तविक जीवनमा आधारित गीत, मेरो शब्द हाम्रो आदरणीय सर कपिल आरके मगर सरको भाका अनि पछि उहाँकै एरेन्जमा जिटिभी नेपालको प्रस्तुतिमा रबिना बसेल बहिनी अनि मेरो आवाजमा रहेको छ। अब भिडियोको टिममा कुरा गर्नुपर्दा चाहिँ हाम्रो बाबाको रोलमा चाहिँ हाम्रो दीपक दाई, त्यस्तै गरेर बिनिता नानु, भुवन भाइ, मेरी बासेकी
सरस्वती पुण्य
सर, मेरी बासेकी अभिनेता सरस्वती फुयालजी, त्यस्तै गरेर यो भिडियो डाइरेक्सन चाहिँ हाम्रो स्मृति तिमिल्सिना गुरुआमाले गर्नुभएको छ।
स्वर चाहिँ तपाईँले दिनुभएको छ।
हजुर,
अनि रबिना के छ खबर?
ठिक छ।
दाँत कहिले आउँछ?
दाँत ठेको छैन, ठेको छैन, ठेको छैन।
एक वर्ष भयो दाँत नआएको। के भनेको? फिक्स छैन भनेको?
ठेगान छैन।
एक वर्ष भयो दाँत नआएको त।
एक वर्ष भएको त यो दाँत नि, यो दाँत त आइसक्यो।
बिर्स्यो के हो दाँत?
मैले इन्डिया त अस्ति भर्खर फुकालेको।
भनेपछि यिनी आउने तिनी जाने, तिनी आउने अर्को जाने, त्यस्तै हुन्छ है।
हजुर
ए अनि रबिनाको र विनिताको आज पहिलो भेट हो,
त्यो दाँत कहिले भरिनु भएन है।
हजुर राम्रो।
कस्तो लाग्यो? पहिला भिडियो हेरेको थियो?
तिमीलाई सबभन्दा मनपर्ने बिनिताको के?
हजुर
तिमीलाई सबैभन्दा बिनिताको के कुरा मन पर्थ्यो?
त्यति बोली।
त्यो भली तिमीले दिदीलाई चिनेको थियौ? अब त न मोबाइल थियो न टिभी थियो, कसरी चिन्नु है? गीत त सुनेको थियौ? के गीत सुनेको थियौ? त्यो पनि याद छैन? हाँसी न हाँसी भयो है। ठिक छ, हामी यो गीत एक एक टुक्का सुनौँ, त्यसपछि बाइक कुरा गर्दा हुन्छ। कताबाट सुरु गर्ने, छोरीबाट कि बाबाबाट?
छोरीबाट सुरु गरौँ न, नानी गाउला।
खेल्दा अरू आमाको काखैमा बरबर आँसु रसाउँछन् आँखैमा, तोते बोली मेरो नपाउँदै फुट्नलाई पर्यो मलाई आमा छुट्नलाई। ए बाबा छिटै घर फर्केर आउनु, एक्लै आँसुमा कति बगाउनु। धन्यवाद।
ठिक छ, बाबाको।
इज्जत फाली गई घर तोडेर, आफ्नै सन्तान अल्पत रोइ छोडेर, उसलाई माता भयो पैसा र पैसाको, क्यार्नु अब जे हुनु भइसक्यो। ए छोरी नरो तिमी फोनैमा धर्केर, छिट्टै निको भई आउँछु फर्केर, हो छिट्टै निको भई आउँछु फर्केर। धन्यवाद।
भनेपछि गीत बुझ्दाखेरि चाहिँ अब बुवा हस्पिटलमा बिरामी भएको, छोरी गाउँमा भएको देखियो। यो गीतको संयोजन दिपकजीले गर्नुभएको छ। खास तपाईँले कसरी सोच आयो यो गीत गर्ने?
अब सोच त अब नानुको जुन स्टोरी छ होइन, जुन वास्तविक कहानीमा आधारित होइन, त्यही स्टोरीलाई चाहिँ अब यसभन्दा अगाडि पनि म गीत सङ्गीतमा अलिकति केही अनुभव भएको कारणले गर्दा सायद त्यो नानुको गीत चल्छ होला, राम्रो हुन्छ होला र भविष्यमा चाहिँ नानुले चाहिँ यही गीत सङ्गीतमा चाहिँ केही गर्न सक्छ होला, उसलाई चाहिँ केही सिकाउँ होइन, यो त एउटा पहिलो पिरियड हो होइन, केही सिकाउँ, यसबाट चाहिँ अब अरू बाल कलाकार, धेरै बाल कलाकारको भविष्य बनिरहेको छ, नानुको पनि केही हुनसक्छ कि भनेर चाहिँ यही नानुको प्लस पोइन्टको लागि चाहिँ यो गीत गरेको,
खास नानी चाहिँ अब स्थापित भएन भने राम्रो हुने भयो भनेर।
राम्रो हुने भयो भनेर चाहिँ।
अनि नानु कहिले आयो काठमाडौँ?
कति
3-4 दिन भयो है। आएपछि तिमी केमा आएको रे?
हेलिकप्टर।
कसरी आयौ? कस्तो हुँदो रहेछ भनिदेऊ न।
ल
यसरी यसरी आएको, कसरी आएको?
हिँडेला
हिँडेर प्लेनभित्र हिँड्यौ? हिँडेको यसरी हुँ गरेन, कसो गर्त
गाली भएर
हो? भित्र के के खाना देखाउन्? पानी दिते, अरू के के देखाउन्? बदम के दिएनन्?
टमी
चाउमिन हो र। अनि तिमी काठमाडौँ त पहिलोपटक आएको है, कस्तो लाग्यो काठमाडौँ?
राम्रो
गाउँमा त गाडी हुने थिएनन्, अलिक कम हुन्थ्यो गाडी है, यहाँ धेरै।
होइन। हाइट उहाँबाट गलाबाट हाइटमा आयौँ, फेरि लान्न भनेर फेरि हेलिकप्टरमा आएको।
ए हाइसले लान्न भन्नु, घरबाट हाइसमा आयो, हाइसले लान्न भनेपछि हेलिकप्टरमा आएको। हेलिकप्टर होइन होला, प्लेन होला, हवाईजहाज होला। हवाईजहाज हो कि हेलिकप्टर हो? हवाईजहाज हो है। अनि काठमाडौँ कस्तो लाग्यो? हुन्छ नि धेरै घर, धेरै मान्छे, धेरै गाडी, सुरुमा कस्तो लाग्यो?
राम्रो
यति बस्ने कि घर जाने?
यति पनि
यति बस्ने, यति बसेर पढ्ने। अनि भुवन, गाउँ रमाइलो कि सहर रमाइलो?
गाउँ।
गाउँ रमाइलो। कहिले जाम भन्ने भएको छ? यहाँ त खोलामा पौडी खेल्न पाइन्न है, घर जाम भन्ने भएको छ है। अब ओम दाईको गीत पनि सुनियो, रबिना दिदीको गीत पनि सुनियो, तिम्रो पनि सुनौँ न एउटा गीत ल।
बटबटी डाँडैमा, बटबटी डाँडैमा घुम्न दौला बटेरा तल्ला, तल काली गाउँदेखि माथि डकौला, पलानै भन्दा प्यालो त मरन मिटी कहाँ होला, तल काली गाउँ कि माथि डकौला।
के भन्नु
तोते बोली छ, के के गाइन के के है, अर्को सुनौँ न अब।
कस्तो राम्रो गाएको नानु।
जिन्दगी कानी मल्नी डानी हो, केलाई दिन्ताउ कि बिलालो। जिन्दगी कानी मल्नी डानी हो, केलाई दिन्ताउ कि बिरालो।
केलाई लिन्छौ
जिन्दगी कानी मल्नी डानी हो, केलाई दिन्ताउ बिरालो।
केलाई लिन्छ पिरालो है, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छ पिरालो। अब चोरी झेलाइमा सुनौँ न एकचोटि,
बिरालो कि बिरालो?
चोरी झेलाइमा सुनौँ न।
डेलैमा ओ डेलैमा टोली डेलैमा, डेलैमा ओ डेलैमा टोली डेलैमा, मै टोली लुडा लुडा बेटी डेलैमा, मै टोली लुडा लुडा बेटी डेलैमा।
ए मेरो बाबा गीत छिटै आउँदैछ, सम्भवतः भोलि आउने म सुनेको छु। यो गीतको सङ्गीतकार हुनुहुन्छ, त्यसै गरी एरेन्जर पनि हुनुहुन्छ आरके मगर कपिल। तपाईँ के भन्नुहुन्छ?
विशेष गरेर त एकदमै धन्यवाद छ तपाईँलाई, अनि हाम्रो नेपाल अपडेट हेरेर बस्नुहुने सबैलाई एकदमै सम्मान छ। यो गीतको विषयमा एकदमै मिठो बनेको छ र साथमा विशेष गरी त हाम्रो विनिता नानीको एकदमै जिन्दगीसँग एकदम मेल खाने गीत र विशेष गरी सत्य घटनामा आधारित भएको भएर पनि अलिकति केही जे होस् काम गर्दै जाँदाखेरि यत्तिको मिठोसम्म बनाएको छ होइन। जे होस् यो गीतसँग जोडिने अवसर दिनुभयो हाम्रो जिटिभीका सञ्चालक आदरणीय दिपक सर अनि हाम्रो रबिना नानु ओम सेन्चुरीसँग जोडिने अवसर मिल्यो यो हाम्रो टिमसँग। विनिता नानी त छँदैछिन् होइन, एकदमै मिठो भएको छ।
हजुर,
जे होस् आशा छ सबैजनाले माया गरिदिनु हुनेछ। यो गीतको विषयमा एकदमै मिठो गाउनु भएको छ नानीले, सरले, अनि अभिनय पनि राम्रो गर्नुभएको छ नानीहरूले। एकदमै म एकदमै खुसी छु यो गीतसँग जोडिएर काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
अच्छा, हाम्रो तर्फबाट यो गीतलाई सफलताको शुभकामना। ट्रेनिङ नम्बर 1 मा देख्न पाइयोस्। अनि दिपकजी, यो गीत कहिले केबाट आउँछ भनिदिनुहोस् न।
यो गीत चाहिँ सायद तपाईँले विनितासँग बसिरहँदा सायद मेरो अनुहार पनि चिनिसक्नु भएको छ होला, नचिनेका दर्शक महानुभावहरूले पनि यो गीत चाहिँ जिटिभी नेपाल, जुन मैले चाहिँ विनिता नानीको भिडियो चाहिँ हालिरहन्थेँ र जिटिभी नेपालमा चाहिँ गीत आउँछ, छिट्टै नै आउँछ, भोलि नै आउँछ।
भोलि आउँछ।
हजुर।
अब ओम सेन्चुरी र रबिना बसेल भएपछि त दोहोरी सुन्न असाध्यै मन लाग्छ, किनकि पहिलो दोहोरी हामी उही गुल्मीको शान्तिपुर गएर यो टिमले गरेका थियौँ, असाध्यै रमाइलो पनि भएको थियो। अब विनिताको विषयलाई लिएर अब ओम चाहिँ बुवा, ऊ चाहिँ छोरी, अब तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ, छोरी गाउँमा छिन्, यही विषयमा दुई टुक्का दोहोरी सुनौ। सुरु गर्ने बाउले कि छोरीले?
ल म सुरु गर्छु। दसैँ आउँदैछ, दसैँलाई नै मध्यनजर गर्दै हामी माया हाँसेको गीतमा गाउँछौँ, बहुचर्चित गीत हाम्रो बसन्त थापा दाजुहरूको गीतमा।
ओके।
हे यो दसैँमा आउँदिन घरमा नपरे है यो बाउको भरमा, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
मन थियो नि बाबा सरमाउनु, बाबा बिना के दसैँ मनाउनु, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, कहीँ हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
हे म छु नानी अस्पताल खाटैमा, नआए नि आशीर्वाद साथैमा, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
छोरीले
चाडो बाँड्ने नजिकै आइसक्यो, मेरो बाबा देख्न मन लागिसक्यो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
हे निको भएर आउनेछु हुन्छ भेट, नरौ छोरी ल्याइदिउँला म चक्लेट। माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
चक्लेट ल्याउने रे चक्लेट।
हे भेट्ने इच्छा बाबासँग है, हे भेट्ने इच्छा गरिदिनुहोस् पुरो, यसपालिको दसैँ नि अधुरो। माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको,
निद्रा मासेको। हे अर्को सालको दसैँमा आउला नि, सँगै बसी फुलटिका लाउला नि। माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
अब भर बाबाकै पर्नु, मेरी आमा हुँदिनन् के गर्नु।
माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको।
ठिक छ, हुन्छ। यो दोहोरी जति गाए पनि सकिँदैन। अनि अब गीतमा पनि के देखियो भन्दाखेरि छोरीले बाउलाई सधैँ भेट्न मन गरेको र बाउले पनि छिटै आउँछु पिर नगर अर्को दसैँमा सँगै भइन्छ भन्ने कुरा देखियो। अनि रबिना, के छ, कस्तो छ पढाइ तिम्रो?
राम्रो छ।
अलिक कतिमा पढ्ने तिमीले?
फोरमा।
फोरमा गइसक्यो है?
अहिले सिक्समा जाने पालो हुन त गाउँमा भए सिक्समा हुन्थ्यो अहिले।
अनि काठमाडौँ कति भयो?
काठमाडौँ आएको मम्मी कति भयो अरे?
एक वर्ष
हुन लाग्यो है?
एक वर्ष
लगभग एक वर्ष।
अनि गाउँको याद आएको छैन?
आएको छ।
कहिले जाने गाउँ?
अब त हाम्रो सेकेन्ड टर्मिनल एक्जाम भएपछि त गाउँ गइहाल्ने, कस्तो खुसी भइरहेछ।
अनि तिम्रो साथी थिए नि सानो, सँगै पढेको क्लासमेट, उनी त रोएका थिए सधैँ तिमी आउँदाखेरि, उसलाई भेट्ने हो कि होइन?
भेट्ने हो।
हो, दसैँमा रमाइलो गर्ने हो?
हजुर।
के के गर्न मन छ गाउँ गएर?
गाउँ गएर साथीहरूलाई भेट्ने, मामाकोमा जाने, टिका लाउने, त्यतै मात्र।
पैसा ल्याउने टन्न दसैँमा है?
दसैँमा ल्याउने,
भैलो पनि खेल्ने होला।
भैलो त तिहारमा
नानीले अस्ति नै हामी जाँदा भैलोमा कति 13,000 उठाएर के खायो भन्थ्यो नि, फेरि उठाएर खाने होला नि। हामी पोहोर जाँदाखेरि बेलौतीको रुखमा बसेर दोहोरी गाउँदाखेरि।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ। ओमजी, के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो गीतलाई सबैले माया गरिदिनु होला, माया गरिदिइरहनु भएको छ। अब हाम्रो यो गीतलाई एकदमै आशा गरेको गीत पनि हो, नानीको वास्तविक जीवन हो। पक्कै पनि अब हामीहरूले सिर्जना गर्ने क्रममा पनि एकदम मन छोएको गीत हो। तपाईँहरूले पनि पक्कै माया गरिदिनु हुनेछ, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै हो।
सबैको गीत सुनियो। अब दिपकजी त गीत गाउनुहुन्न, हामीलाई थाहा छ, हामी सहकर्मी सँगै हिँड्छौँ। कपिलजी त गीत गाउनुहुन्छ, सङ्गीतकार पनि हो, एरेन्ज गर्नुहुन्छ मिठो। एउटा टुक्का गीत सुन्नु तपाईँको पनि।
जिन्दगीमा ठुलो चोट पाए, तिमीलाई माया गरेको सजाए, तिमीले धोका दिनेमा पालो हुन्छ भन्ने मै सोझोले सोचेकै थिएन, यति राम्री मान्छेको मन कालो हुन्छ भन्ने मै सोझोले सोचेकै थिएन, यति राम्री मान्छेको मन कालो हुन्छ भन्ने। Thank you.
कति मिठो गीत। अनि दिपकजी, जुन विनिताको बुबा भोजराज कुमाल अहिले साउदी अरबमा हुनुहुन्छ, दुर्घटनामा परेर दुवै खुट्टा गुमाउनु भएको थियो, अहिले ठिक हुँदैछ बिस्तारै। तपाईँ पनि बुबाको भूमिका अनि तपाईँ पनि बुबाको भूमिका निर्वाह गर्नुभएको छ। खुट्टा त अब त्यस्तै देखाउनु पर्यो, कति गाह्रो हुँदो रहेछ?
निकै नै गाह्रो होइन। अब त्योभन्दा धेरै गाह्रो त अब भोजराज कुमार जसले चाहिँ आफ्नो वास्तविक उहाँले चाहिँ गुमाउनु भएको छ, उहाँको दुखाइ होइन, अनि त्यो के हो भन्ने चाहिँ उहाँलाई थाहा होला। जस्तै अब सुत्केरीको व्यथा सुत्केरीलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन होइन। र पनि म एउटा एक्टिङ गर्न गरेको छु होइन। अब अझै त्यो खुट्टा गुमाएको छु देखाउन चाहिँ अझै त्यो डाइरेक्टरलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। कसरी त्यो खालको तस्बिर त्यो खालको भिडियोमा त्यो कसरी उतार्ने भन्ने चाहिँ अब गुरुआमा जुन उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको छ होइन, उहाँले चाहिँ त्यो गराउनु भयो। मैले एक्टिङ गर्ने प्रयास गरिरहेको छु होइन। मैले साँच्चीकै भोजराजले भोगेको जस्तो भोग्नु भएको छ त्यस्तै देखाउने प्रयास गरिराखेको छु। अब कस्तो भइरहेछ भन्ने चाहिँ अब दर्शकले चाहिँ भनिदिनु हुनेछ, केही छिनमा थाहा पाउनुहुन्छ।
त्यस अब केही छिनमै थाहा पाउनुहुन्छ, अब भोलि आउँछ
मैले त विशेष गरी भोलि आउँछ होइन, विशेष गरी त अब मेरो एक्टिङलाई भन्दा पनि नानुको जुन एक्टिङ छ होइन, सोच्दै नसोचेको एक्टिङ गरिरहेको छ नानुले चाहिँ होइन। उसले चाहिँ अब त्यो जानेर गर्यो नजानेर गर्यो होइन। अब त्यो गीत बज्दै सुरुको टेकमै चाहिँ के नानु चाहिँ सुरुको टेकमा चाहिँ त्यो जुन गीतले चाहिँ बाबाको बाबालाई भनेर चाहिँ गएको छ, आमा घरमा छैन बाबा विदेशमा होइन, त्यो खालको भन्दाखेरि साँच्चीकै हो, साँच्चीकै त्यो के सोचेछ नानुले होइन चाहिँ साँच्चै मेरै लागि मेरै बाबालाई परेको पीडा मलाई नै भोगेको पीडा के सोच्यो, यति रोयो कि करिब 1.5 घन्टा रोयो होइन।
आलापमा
फकाउँदा फकाउँदा हामी सबै सुटिङमा जो जो उपस्थित थियो सबै रोयौँ हामी।
है।
अब एकदमै नराम्रै गरिएछ कि यहाँ ल्याएर होइन, अब नानुले गर्नै नसक्ने हो कि होइन, झन् उल्टै पीडा पो दिइयो कि भन्ने खालको आफूलाई त नराम्रो लाग्यो होइन। पछि चाहिँ नानु चाहिँ खास किन रोएको भन्दा बाबाको याद आएर भन्यो होइन, झन् रोयो हामी। त्यसपछि बिस्तारै नानुलाई चाहिँ थाहा हुँदै गयो। मान्छेलाई पहिलोचोटि जे गर्छन् होइन, जस्तो पहिलोचोटि गर्दाखेरि चाहिँ पहिलो अनुभव चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। त्यो गाह्रो चाहिँ नानुलाई पनि भयो।
नानु गाजल पुछियो, फेरि किन रोको तिमी?
हजुर।
बाबालाई सम्झ्यौ?
होइन।
के सम्झ्यौ? तिमी रोयौ, आँसु पुछ्दाखेरि गाजल पनि पुछियो। अनि सुटिङ रमाइलो भयो है। अनि बाबाले यति बेला तिम्रो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि, के भन्छ बाबालाई?
बाबा चिट्टै आउनु होला, टन्टो भएपछि।
तिमीलाई के के ल्याइदिनुहुन्छ अरे? जामा,
मिठै नामले चिन्नुहुन्छ।
टिभी है? ठिक छ, हुन्छ। रबिना के भन्छौ तिमी?
के भन्ने र
अन्तिममा छौँ ठ्याक।
यो गीतलाई धेरै माया गरिदिनु होला। यसलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। अनि इन्द्रेण्य टिमलाई पनि सम्झिन चाहन्छु, जोसेफ स्कुललाई पनि सम्झिन चाहन्छु। तर जतिले पनि अब हाम्रो भोलि आउने गीत हेर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, यो टिमलाई मैले केही सुन्न बिर्सेँ कि तपाईँलाई केही भन्न मन थियो कि अन्तिममा?
विशेष गरी त अब त्यही नै हो, नानुलाई जति धेरै माया गर्नुभएको छ तपाईँले त्यो मन मनमा माया गरेको भन्दा पनि नानुको भिडियो आइसकेको पछाडि मैले त्यो भिडियो हेरेर चाहिँ सहयोग गरेको हो होइन। कसैले धेरैले भिडियो हेरेर मात्र भन्दा नि यसभन्दा अगाडि धेरै आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। नानुको खातामा धेरै पैसा हामीले चाहिँ सङ्कलन गरेर हामीले राखिरहेको छौँ होइन। अब विदेशमा भोजराज कुमारको लागि पनि विदेशमै बस्नुहुने सम्पूर्ण अभियन्ताहरूले चाहिँ उहाँ सहयोग गर्नुभएको छ। विशेष गरी त अब सहयोग नगर्नु भएकाहरूले पनि भिडियो हेरेर चाहिँ सहयोग गरिदिनु होला। त्यही नै हो, नानुलाई जति माया गर्नुहुन्छ त्योभन्दा बढी चाहिँ भिडियो हेरेर चाहिँ माया गरिदिनु होला।
अनि एउटा कुरा सुन्न बिर्सेछु, सबैको मनमा लाग्ला यो गीतमा लगानी कसले गरे भन्ने होला, कसले गरे लगानी?
हजुर, लगानी त अब मैले नै गरिरहेको छु होइन।
हजुर,
अब नानुको लागि यसभन्दा अगाडिदेखि नै मैले भिडियोहरू बनाएँ होइन। तपाईँ पनि आफै स्वयं आफू त्यहाँ पनि हुनुहुन्थ्यो। मैले चाहिँ अब सबैलाई थाहा नै छ युट्युबमा अलिकति पैसा
फेरि केहीलाई लाग्ला कि सहयोग आएको पैसाबाट गीत बन्यो कि भन्ने पनि लाग्न सक्छ।
त्यो होइन, जति अहिलेसम्म जति पनि सहयोग आएको छ अब हामीले चाहिँ सङ्घर्ष कथा मार्फत जति पनि सहयोग उठायो, अब भिडियो बनाएर नै चाहिँ हस्तान्तरण गरिरहेको छौँ र कतिपय चाहिँ बिनिताको नाममा खातामा जम्मा गरिरहेको छौँ होइन। अनि अहिले चाहिँ अब युट्युबमा जति मैले अब बिनिता नानुको भिडियो चाहिँ खिचेर अलिकति मैले पैसा कमाएँ होइन, त्यो पैसा चाहिँ बिनिता नानुको नाममै चाहिँ लगानी गर्दैछु अहिले चाहिँ जुन एउटा गीत हो। र अहिले चाहिँ जति मैले लगानी गरेँ, लगानी गरिसके पछाडि मलाई हुने फाइदा चाहिँ बिनिता नानुको नाममै नै मैले डिपोजिट गर्ने हो।
ओके, हुन्छ। यो टिमलाई सफलताको शुभकामना।
हस्, धन्यवाद।
गीतले असाध्यै चर्चा कमाओस्, ट्रेन्डिङ नम्बर 1 मा आएको देख्न पाइयोस्। छुट्टिन्छौँ है, हस्।
धन्यवाद।